येशूले भन्नुभयो, धन्य हुन् तिनीहरू जसले मलाई नदेखिकन विश्वास गर्दछन्। आमेन, आमेन, आमेन। धन्य हुन् तिनीहरू जसले मलाई नदेखिकन विश्वास गर्दछन्। अनि प्रियो, आज तपाईँ र म चाहिँ नदेखि परमेश्वरलाई विश्वास गर्ने छोराछोरी मध्ये एक हौँ। हालेलुया, हालेलुया। येशू केही समय त्यो भिडहरूसँग रहिरहँदा अनि उहाँ त्यो भिडहरूदेखि अलग हुन चाहिराख्नु भएको थियो अनि उहाँ हिँडिराख्नु भएको थियो। जाँदा उहाँले एउटा पहाड देख्नुभयो अनि त्यो पहाडमा उहाँ चढ्नुभयो अनि चढेर उहाँले प्रतीक्षा गर्नुभयो, मेरा चेलाहरू मसँग आउन् भनेर। अनि जब चेलाहरू येशू ख्रीष्टको नजिकमा आइपुगे तब प्रभु भन्नुहुन्छ, हालेलुया, धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेर आफ्नो चेलासँग धन्यका यी शब्दहरू परमेश्वरले आफ्नो चेलासँग सेयर गर्नु। जब उहाँले धन्यका शब्दहरू पुरा गर्नुभयो त्यसपछि परमेश्वरले भन्नुभयो, तिमीहरू चाहिँ संसारका नमक हो भन्नुभयो। हालेलुया, हालेलुया। अनि उहाँले भन्नुभयो, त्यो नमकमा नमकको टेस्ट चाहिँ यदि हरायो भने त्यो नमकको के मतलब रहन्छ? त्यसको गुणै यदि त्यसमा रहेन भने त्यो अस्तित्वदेखि बाहिरको हुन्छ। त्यसैले त्यसलाई चाहिँ संसारले किल्चिनेछन्, मानिसहरूले किल्चिनेछन्, त्यसलाई चाहिँ फालिनेछ भनेर परमेश्वरले भन्नुभयो। प्रियो, आज हामी परमेश्वरका नमक भएका छौँ अनि साँच्चै हाम्रो जीवनमा त्यो एउटा नमकको स्वाद छ, त्यो टेस्ट छ, जो टेस्ट चाहिँ संसारले देखिरहेको हुन्छ, संसारले वाच गरिरहेको हुन्छ। त्यसैले परमेश्वरले भन्नुभयो, अनि जब त्यो नमकमा स्वाद हुँदैन तिनीहरू चाहिँ फ्याँकिनेछन्, फ्यालिनेछन्, तिनीहरूलाई चाहिँ कुल्चिनेछ। त्यसैले परमेश्वर भन्नुहुन्छ, जसले ख्रीष्टलाई बोकेर हिँड्दैन, ख्रीष्टको स्वभावहरूलाई लिएर हिँड्दैन, त्यो व्यक्ति चाहिँ फ्याँकिनेछ र ती व्यक्तिहरू चाहिँ मानिसहरूले त्यसलाई किल्चिनेछन्। किनकि ख्रीष्ट बिनाको जीवन चाहिँ प्रिय मृत्यु तुल्य हो, त्यसको कुनै अस्तित्व हुँदैन। अनि उहाँले भन्नुभयो, तिमी संसारको ज्योति हौ भनेर भन्नुभयो। हालेलुया। अनि डाँडामा राखेको सहर चाहिँ कहिले पनि झुक्नु सक्दैन अथवा त्यसलाई कसैले ढाक्नु सक्दैन। तपाईँ र म चाहिँ प्रिय परमेश्वरले हामीलाई डाँडाको सहर जस्तै हामीलाई राख्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसैले प्रिय, जब हामी पवित्र आत्मामा भएर ख्रीष्टलाई बोकेर जब हामी हिँड्छौँ, हामीमा एउटा ज्योति रहेको हुन्छ। हालेलुया। त्यो ज्योतिलाई चाहिँ, ज्योति हमेसा मानिसले सामदानमा राख्ने गर्छ। त्यो ज्योतिलाई चाहिँ कहिले पनि पलङको मुनि राखिँदैन। त्यसैले ज्योतिलाई चाहिँ जति कभर गरे पनि त्यो कभर हुन सक्दैन। त्यसैले तपाईँ र हामी चाहिँ परमेश्वरका ज्योति हौँ। उहाँले हामीलाई तिमीहरू चाहिँ संसारका ज्योति हो भनेर भन्नुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। अनि प्रियो, हाम्रो जीवनमा परमेश्वरले जसरी पहाड चढ्नु हो, त्यसरी नै हाम्रो जीवनमा पनि दुई किसिमको पहाडहरू हुन्छन्। एउटा पहाड हुन्छ प्रिय, जो पहाड तपाईँ स्वयं आफैले चढ्नुपर्ने हुन्छ, र कोही यस्ता पहाडहरू हुन्छन् जुन पहाडको लागि चाहिँ तपाईँले बोल्नुपर्ने हुन्छ। र यस्ता पहाडहरू छन् जुन पहाड तपाईँले चढ्नुपर्ने हुन्छ, त्यो विश्वासको पहाड तपाईँले चढ्नुपर्ने हुन्छ, आशाका पहाडहरू तपाईँले चढ्नुपर्ने हुन्छ, वचनका पहाडहरू तपाईँले चढ्नुपर्ने हुन्छ, प्रार्थनाका पहाडहरू तपाईँले चढ्नुपर्ने हुन्छ, उपवासका पहाडहरू तपाईँले चढ्नुपर्ने हुन्छ, आराधनाका पहाडहरू तपाईँले चढ्नुपर्ने हुन्छ, भक्ति र शक्तिका पहाडहरू तपाईँले चढ्नुपर्ने हुन्छ, अनि समर्पणका पहाडहरू तपाईँले चढ्नुपर्ने हुन्छ, अनि धार्मिकताका पहाडहरू तपाईँले चढ्नुपर्ने हुन्छ, अनि अभिषेकका पहाडहरू चाहिँ तपाईँ स्वयंले चढ्नुपर्छ, अरूले चढिदिएर हुँदैन प्रिय। र यी पहाडहरू चाहिँ जसरी येशूले एउटा पहाडमा चढ्नुभयो, अनि डाँडाको उपदेश भनेर मत्ती 5 देखि 7 लाई भनेर भनिन सुरु गर्यो। त्यसरी नै प्रिय तपाईँ र मैले पनि यी पहाडहरू छन् जो स्वयं तपाईँ र मैले नै तय गर्नुपर्छ, तपाईँ र मैले नै चढ्नु पर्दछ। अनि यस्ता पहाडहरू छन् प्रिय, जुन पहाडको लागि चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। अनि त्यस्ता पहाडहरू छन् जो चाहिँ श्रापका पहाडहरू हुन्, श्रापको पहाडको लागि चाहिँ तपाईँले बोल्नु पर्दछ। हालेलुया। पापका पहाडहरू छन्, शारीरिक स्वभावका पहाडहरू छन्, अनि बिमारीका पहाडहरू छन्, रोगीका पहाडहरू छन्, समस्याका पहाडहरू छन्, अन्यलका पहाडहरू छन्, गरिबीका पहाडहरू छन्, विपत्तिका पहाडहरू छन्, अविश्वासका पहाडहरू छन्, अन्धकारका पहाडहरू छन्। यी पहाडलाई चाहिँ प्रिय तपाईँ र मैले बोल्नुपर्छ। हालेलुया, हालेलुया। यी पहाडको लागि चाहिँ हामीले अब बोल्नुपर्छ। जसरी जसरी हामी श्रापका पहाडलाई बोल्दै हामी हटाउन सुरु गर्छौँ, ख्रीष्ट येशूले कलस्सी 2:14-15 अनुसार भन्नुभयो, तिम्रो विरुद्धका तमासुकहरूलाई चाहिँ, हालेलुया, हालेलुया, तिम्रो विरुद्धका तमासुकहरू अनि तिनीहरूका कानुनी दाबीहरूलाई चाहिँ ख्रीष्ट येशूले क्रुसमा टाँगिदिनु भएको छ भनेर भन्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। अनि उहाँले भन्नुभयो ती प्रधानताहरू, ती शासकहरू अनि ती अन्धकारका ती शक्तिहरूको विरुद्धमा चाहिँ तिनीहरूलाई चाहिँ क्रुसमा उहाँले खुल्लम खुला के गर्नुभयो, एउटा तमासा बनाइदिनु भयो। हालेलुया। यस्ता श्रापका पहाडहरू छन् जसको लागि तपाईँले बोल्नुपर्ने हुन्छ, यस्ता पापका पहाडहरू छन् जसको लागि तपाईँले बोल्नुपर्ने हुन्छ, यस्ता अविश्वासका पहाडहरू छन् तपाईँले बोल्नुपर्ने हुन्छ, यस्ता श्रापका पहाडहरू छन्, यस्ता गरिबीका पहाडहरू छन्, यस्ता विपत्तिका पहाडहरू छन्, त्यसको लागि चाहिँ तपाईँले बोल्नुपर्ने हुन्छ प्रिय। हालेलुया, हालेलुया। ती दिनहरूमा आइडलहरू तपाईँ र म जस्तै मसँग गफ गर्दथे। यो पनि तपाईँहरूलाई डाइजेस्ट गर्न अलिक गाह्रो होला, तर यो रियालिटी हो, यो रियालिटी हो। अनि ती व्यक्तिमध्ये एकजनाले मलाई आएर बतायो, सुवेदी, किनकि मेरो कास्ट सुवेदी हो, सुवेदी अब तिम्रो वाइफ चाहिँ यो संसारमा आधा घन्टा मात्रै उसको समय छ, आधा घन्टापछि हामी यसलाई लिएर जान्छौँ, तिम्रा छोराछोरी आफन्तलाई तिमी समाचार देऊ। मलाई त्यो समय, मलाई अहिले पनि याद छ, म जीवनमा कहिले पनि त्यति थाकेको थिइनँ, त्यो समयमा मैले थाकेँ। किनकि प्रिय, जब तपाईँको शरीरको शक्ति, तपाईँको ब्रेन, तपाईँको बुद्धि, तपाईँमा भएको चिज जब काम लाग्दैन नि, अल्टिमेटली तपाईँको के इच्छा रहेको हुन्छ भने जसलाई म वर्सिप गर्दछु, जसलाई म मान्दछु, उसले त मेरो अन्तको समयमा, मेरो अप्ठ्यारो समयमा मलाई साथ देला भन्ने सोचेको हुन्छ। तर जसलाई पुर्खौँदेखि हामीले आराधना महिमा दिँदै आयौँ, त्यही व्यक्तिले आएर भन्छ अब आधा घन्टा मात्रै छ। त्यसपछि धेरै दुःख लाग्यो। अनि उहाँसँग गफ भइसकेपछि मेरो वाइफले सानो स्वरले बोल्यो कि बाबा तपाईँ मलाई बचाउन चाहनुहुन्छ भने बाटोमा चर्च छ नि, त्यो चर्चमा गएर फादरलाई बोलाएर लिएर आउनु। अब मलाई 440 भोल्ट मलाई लाग्यो, किनकि मेरो वाइफ प्रभुको छोराछोरीलाई पिट्ने आज उसकै मुखले यो भन्दैछ, गर फादरलाई बोलाएर लिएर आउनु। तर प्रियो, त्यो समय यस्तो समय हुँदो रहेछ जब तपाईँको प्यारो मान्छे, प्रिय मान्छे तपाईँलाई छोडेर जाँदैछ। अब फेरि उसँग कहिले तपाईँको भेटघाट होला नहोला। त्यो समयमा नि तपाईँको हरेक प्राउडनेसहरू जो छ नि सबै डिसिपियर हुँदो रहेछ, केही रहँदो रहेछ। यसो हेरेँ, जनै देखेँ, आफन्त जनहरू हेरेँ, त्यो थुप्रो ठुलो परिवार समाज छ, भोलि के भन्ला कसो भन्ला, मैले केही सोचिनँ। मात्रै सोचेँ यदि मैले गएर बोलाएर लिएर आएर मेरो वाइफ बाँच्यो भने चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा यही हो। र सबै कुरालाई मैले इग्नोर गरेर मैले यति भने, बाबा तिमी म आइन्जेलीसम्म मलाई पर्खेर बसिदिन। त्यसपछि म मुनि उत्रेँ, गाडी लिएँ, म चर्चमा गएँ। बालासुनदेखि यतापट्टि जब फ्लाइओभर सुरु हुन्छ साइडमा चर्च छ, त्यहाँ गएँ। अब त्यो ग्रुपसँग मेरो कुनै कनेक्सन थिएन, म कसैलाई चिन्दिनँ थिएँ, म कसैलाई जान्दिनँ थिएँ। गेट खोलेँ, गएँ, एकजना वृद्ध वृद्ध व्यक्ति बसिराख्नु भएको रहेछ। गएर मैले सोधेँ, उहाँ नै फादर हुनुहुँदो रहेछ। मेरो कुरा सुन्ने बित्तिकै उहाँ तयार हुनुभयो मसँग आउनुको लागि। उहाँलाई मैले लिएर आएँ। बाटोमा घडी हेर्दैछु, आधा घन्टाको समय दिएको छ, अब यो आधा घन्टा सकियो भने त मेरो वाइफ पनि सकिने हो कि नभेट्ला हो कि, किनकि त्यो दिनमा ती समयमा म ती व्यक्तिहरूको बोलीमा विश्वास गर्दथेँ।
घरमा आइपुग्दा 25 मिनट भएछ, 5 मिनट त बाँकी छ। बुढीलाई यसो हेरेँ, आँखा झिमझिम गरिरहेको रहेछ, जिउँदैछ, गएको छैन। अनि फादरले पानी माग्नुभयो, पानी दिएँ, त्यसलाई ब्लेस गरेर पानीहरू छिड्किनु भयो। अनि प्रार्थना गर्नुभयो। के प्रार्थना गर्नुभयो मलाई केही थाहा छैन, तर एउटै नाम चाहिँ मलाई याद भइरहेको छ, येशू, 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 येशू। येशूको नाममा उहाँले प्रार्थना गरिराख्नु भएको छ। अनि जब उहाँले प्रार्थना सक्नुभयो, अनि एउटा सानो चिटमा आफ्नो नम्बर लेख्नुभयो र डाक्टर यो नम्बर राख्नुहोस्, तपाईँलाई केही असुविधा भयो भने फोन गर्नुहोस्, तपाईँलाई तपाईँको वाइफलाई चाहिँ तपाईँको जरुरत छ, तपाईँ बस्नुहोस्, म जान्छु भन्नुभयो। घडी यसो हेरेको 50 मिनट भएको रहेछ।
आमेन।
हालेलुया, हालेलुया, हालेलुया। उहाँ जानुभयो। त्यसपछि मैले मेरो वाइफको हात यसरी पक्रेँ, किनकि हामी एज अ डक्टर हामीलाई पल्सबाट हामीलाई धेरै कुराहरू थाहा लाग्छ। अनि I contact गरिरहेको छु, यसरी हेरिरहेको छु, कमल दाईले जसरी म हेरिरहेको छु। अन्त आँखा यसले बन्द नगरोस्, कतै बन्द गरिहाल्छ कि भनेर म आँखा हेरिरहेको छु, हात पक्रेको छु। साँझ भएछ, रात भएछ, मलाई केही याद छैन, नानीहरूले के खायो खाएन, के भएको छ मलाई केही वास्ता भएको छैन। भोलिपल्ट बिहान भएछ, 11:30 बज्दाखेरि मेरो सेन्स खुलेछ। त्यसपछि यसो हेरेको, हातमा त हात पक्रेको ठाउँमा त पल्सहरू राम्रै छ, ओके छ, आँखा पनि झिमझिम गरेको छ। अरे के भयो, मेरो बुढी त जिउँदैछ। आधा घन्टाको समय पाएको थियो, एक दिनको समय मेरो वाइफले पायो। त्यतिखेर प्रियो मलाई त्यो प्रार्थनामा विश्वास भयो, त्यो प्रार्थनाको बीज मेरो हृदयमा रोप्यो। अनि फटाफट त्यो चिटलाई म खोज्न सुरु गरेँ, चिटलाई हेरेँ, मैले कल लगाएँ, फादर प्लिज प्रार्थनाको लागि आइदिनुपर्छ। उहाँ प्रार्थनाको लागि आइदिनु भयो, प्रार्थना गर्नुभयो। प्रार्थना गरिसकेर भन्नुभयो, डाक्टर अब म भोलिदेखि आउँदिनँ। ला, मलाई त निराशा भयो। अब हेर्नुहोस् है, किनकि अब मलाई प्रार्थनामा विश्वास हुन सुरु गरिसकेको थियो, किनकि एक दिन अलरेडी मेरो वाइफले पाइसकेको थियो। अब भन्दैछ म त भोलिदेखि आउँदिनँ भन्नुभयो। होइन कि डाक्टर म भ्याउँदिनँ होला, तर प्रार्थनाको टिमलाई म बिहान र बेलुका सधैँ तपाईँको घरमा पठाइदिन्छु, तपाईँले फोन गरिराख्नु पर्दैन। मलाई अलिकति फेरि आशा सुरु भयो, किनकि प्रार्थनामा मेरो विश्वास हुन सुरु भइसकेको थियो, किनकि त्यो नाममा मेरो विश्वास हुन सुरु गरिसकेको थियो, जुन नामले मेरो वाइफलाई अलरेडी एक दिनको समय दिइसकेको थियो। हालेलुया, हालेलुया। त्यो नाम येशूको नाम थियो, त्यो नाम येशूको नाम थियो, त्यो जीवन दिने परमेश्वरको नाम थियो।
आमेन। आमेन।
मलाई त्यो नामप्रति विश्वास हुन सुरु गरेको थियो प्रियो। अनि त्यसपछि एक दिन बित्यो, दुई दिन बित्यो, प्रार्थनाको टिम आउने जाने गर्न सुरु भयो घरमा। 7 दिन भयो। 7 दिनपछि मेरो वाइफले भन्यो, बाबा तपाईँले मलाई चर्चमा लिएर जानुहोस्। म सरप्राइज भएँ, मेरो वाइफ अब चर्च जान खोजिरहेको छ। अनि दुईजनाले दुईतिरबाट झुन्ड्याउँदै झुन्ड्याउँदै लिफ्टबाट मुनि झार्यौँ, गाडीमा हाल्यौँ, चर्च लिएर गयौँ। त्यो चर्च तपाईँहरू जानु भने हेर्नुहुन्छ, अलिक ठुलो छ त्यो चर्च, एरिया अलिक ठुलो छ। अनि म गाडी घुमाउँदै घुमाउँदै बिस्तारै उसँग कुरा गर्दै चर्चभित्र पसेँ। अनि त्यहाँ एउटा क्यान्टिन छ, त्यो क्यान्टिनको छेउमा पुगेछौँ। अनि मेरो वाइफले भन्यो, बाबा मलाई त भोक लागेको छ, म केही खान्छु। उसले त्यहाँ पकाइरहेको गन्ध थाहा पाएछ। अनि अब त्यो पनि मेरो लागि अर्को एउटा तपाईँको सरप्राइज भयो, हेर्नुहोस् है। अन्त खान्छु भनेपछि मैले उसलाई गाडी रोकेँ, बिस्तारै उतारेँ, डोर्याउँदै लिएर भित्र बसेँ। त्यतिखेर त्यहाँ पनि अर्को फादर हुनुहुन्छ जसको नाम फादर जोन हुनुहुन्छ। फादर जोन हुनुहुँदो रहेछ, म त त्यतिखेर चिन्दिनँ थिएँ। अनि उहाँलाई भने, मेरो वाइफले खाना मन गरिरहेको छ, केही पाइन्छ? ए बस्नु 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 भन्नुभयो, बेन्चमा राख्नुभयो। दुईवटा पुडी अनि छोला, मटरको सब्जी छोला, एक कप कफी, एउटा अन्डा ल्याएर उहाँले प्लेटमा दिनुभयो। म मेरो वाइफलाई हेरिरहेको छु, यसले के गर्छ होला भनेर। मलाई त यही छ, लगभग 4 महिना भइसकिसक्यो, पानी त यसको पेटमा अडिँदैन भने यो त निस्किने नि हो, यसले के गर्न खोजेको। अब म सरप्राइज भइरहेको छु। ऊ एकदम फटाफट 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 उसले खाइरहेको छ, चाटचुट सबै खाइसक्यो। जब खाइसक्यो, खाइसकेपछि उसले एउटा साइन गर्यो। अनि त्यो साइन देखेर मैले केही कुराहरू फिल गरेँ। उसले यहाँ यसो गरेर क्रस गर्यो। तब मैले बुझेँ कि यो खाने चाहिँ मेरो वाइफ होइन, यो अवश्य पनि स्वर्गको कोही व्यक्तिहरू हो जसले मेरो वाइफलाई खिलाइदिइरहेछ। किनकि मेरो वाइफलाई क्रिस्चियनको क्रुस चिन्ह हो भन्ने थाहा थियो, तर क्रस चाहिँ किन गरिन्छ भन्ने उसलाई थाहा थिएन। हालेलुया, हालेलुया। तर पनि विश्वास थिएन कि अडिन्छ भनेर फेरि गाडीमा राखेँ। बिस्तारै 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 घरतिर लिएर गएँ। बाटैमा निकाल्छ होला, बाटैमा निकाल्छ होला, बाटैमा भमिटिङ भइहाल्छ होला भनेर सोचेँ। घरमा गयौँ, बस्यौँ बस्यौँ, 1-1.5 घन्टा बित्यो, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, भमिटिङ भएन प्रिय। हालेलुया, हालेलुया। त्यो दिनदेखि मेरो वाइफको अडिन सुरु गर्यो, खाएको कुराहरू अडिन सुरु गर्यो। 8, 9, 10, 12, 14, 15, 18, 19, 19 दिनमा पुरा तयार भयो। जसरी पहिला सबैलाई चिच्याउने कराउने गर्दथ्यो त्यसरी नै चिच्याउने कराउने भयो। मैले बुझेँ मेरो वाइफले बाटो चेन्ज गरेछ, तर मतिर आफूतिर हेर्दैछु जनै डल्लै बसिरहेको छ। अब के गर्नु हेर्नुहोस् है। अब मैले बुझेँ मेरो वाइफले बाटो चेन्ज गर्यो, तर जनैले त भनिरहेको छ म कताको होस् भनेर। त्यसपछि टेन्सन भयो, तर पनि एउटा विश्वास मेरो हृदयमा पलाउन सुरु गर्यो। पुर्खौँ पुर्खादेखि हामीले जसलाई महिमा दिँदै आयौँ, जसलाई हामीले वर्सिप गर्दै आयौँ, उसले त हामीलाई जीवन दिनु सकेन, सबै कुराहरू दियो, तर मेरो वाइफलाई जीवन उसले दिनु सकेन। तर त्यही एउटा नाम, जुन नामको लागि, जुन नामको कारणले गर्दा आज मेरो वाइफले जीवन पाएको छ। समथिङ एल्स, केही न केही चाहिँ यो अलग छ, केही न केही चाहिँ यो नाममा केही यस्तो यस्तो शक्ति छ, यो नाम चाहिँ यो अरू सबै कुराहरूभन्दा अलग छ भन्ने चाहिँ विश्वास मेरोमा आइसकेको थियो। त्यसपछि मैले प्रिय यो बाइबल मैले पक्रेँ, किनकि त्यो प्रार्थना गर्ने आउने टिमले बाइबल दिएको थियो। डाक्टर समय हुँदा तपाईँ बाइबल पढ्नुहोस् है भनेर मलाई बाइबल दिइराख्नु भएको थियो। प्रिय, मैले 6 दिनमा जेनेसिस टु रेभोल्युसन फिनिस, मैले उत्पत्तिदेखि प्रकाशसम्म 6 दिनमा टाकटुक पढिसकेँ, किनकि मलाई जान्नु थियो यो येशू नाम चाहिँ के रहेछ, यो येशू नाममा चाहिँ यस्तो के अलग कुरा क्यारेक्टर रहेछ जो चाहिँ अरूभन्दा अलग छ। र त्यो अलग व्यक्तिलाई मलाई जान्नु थियो। अनि मैले त्यो 6 दिनमा अलग व्यक्तिको क्यारेक्टरलाई मैले बुझेँ प्रिय, त्यो अलग व्यक्तिको गुणलाई मैले बुझेँ। येशू चाहिँ बाटो, सत्य र जीवन हुनुहुँदो रहेछ। उहाँदेखि बाहेक कसैले पनि हामीलाई जीवन दिन नसक्ने रहेछ। अनन्त जीवन दिने चाहिँ हाम्रो येशू ख्रिस्ट मात्रै हुँदो रहेछ। हाम्रो श्राप बन्धनहरूबाट चाहिँ हामीलाई छुडाउन चाहिँ येशू ख्रिस्ट मात्रै हुँदो रहेछ, अरू कोही पनि होइन रहेछ भन्ने कुराहरू मैले बुझ्न सकेँ प्रिय। र त्यो दिनदेखि मैले येशूलाई पक्रेँ, पक्रिन सुरु गरेँ, छोडिनँ, अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ। 21 दिनको बादमा 10-15 दिन बितेपछि मैले वाइफसँग सल्लाह गरेँ, अब नानी हामीले त बाटो त चेन्ज गऱ्यौँ, तर त हाम्रो परिवार छ, अब परिवारसँग त हामीले हाम्रो कुरा बताउनु पर्यो। अनि उहाँ ए भोलि जाउँ न गएर सबैजनासँग भेटौँ, किनकि हिम्मतिलो थियो, डराउँदैन थियो कसैसँग, किनकि ऊ त्यही क्यारेक्टरिस्टिक्सबाट आएको थियो, किनकि उसँग उसले जे बोल्दथ्यो ती दिनहरूमा त्यही हुन्थे, त्यस कारणले ऊ कसैसँग डराउँदैन थियो। अनि उसले भन्यो भोलि जाउँ न त गएर भेटौँ सबैजनासँग। तर मैले भने होइन बाबा, पहिला एकपल्ट ब्याकग्राउन्ड त बुझिहालौँ न हो फोन गरेर भनेर मैले वाइफसँग कुरा गरेँ। अनि उसले भन्यो हुन्छ फोन गर्नुहोस् न भनेर भन्यो। त्यसपछि मैले फोन गरेँ, मेरो साइलो दाजुले फोन उठाउनु भयो, मेरा कुराहरू उहाँलाई बताएँ। अनि सबै कुराहरू उहाँले सुनिसकेपछि उहाँले भन्नुभयो, भाइ तेरा कुरा त मैले सबै सुने, त त जनै लगाउनेबाट त त फुक्ने भइछस् भनेर भन्नुभयो, सनै फुक्ने भइछस् भनेर भन्नुभयो। अनि अब भाइ हाम्रो आफन्तका सम्पूर्ण दरवाजा तेरो लागि बन्द भएका छन्, अब हामीले अहिलेसम्म अंशबण्ड गरेका छैनौँ, अब अंशबण्डका कुराहरूमा त बसिरहेको ठाउँ पनि तैँले छोडिदिनुपर्छ। बापरे, कत्रो गहकिलो कुरा गरिराख्नु भएको छ कि त्यो दिनसम्म हामीले गरेको कष्ट दुःखका ती सबै गरेर आर्जेका कुरा सबै छोडेर जा भनेर भन्नुहुँदैछ। आफन्तसँग कुनै रिलेसन छैन भनेर भन्नुहुँदैछ। तर प्रिय, म यहाँहरूलाई भन्न चाहन्छु, मलाई भित्र यति खुसी भइरहेको छ, मेरो हृदयमा चाहिँ म नाचिरहेको छु, मलाई खुसी भएर चाहिँ ती कुराहरूको कुनै पनि एफेक्ट मलाई भइरहेको छैन। हालेलुया, हालेलुया। यत्रो गहकिलो कुरा, अब यस्तो कुरा सामान्य अवस्थामा हामीले सुन्ने भने बेहोस भएर मान्छे लड्छ, किनकि उसलाई सबै कुराहरूबाट हटाइसकेपछि एउटा भिखारी बनाएर उसलाई बाटोमा छोडिदियो भने त्यो व्यक्तिको अवस्था के हुन्छ होला। त्यत्रो कुरा भइरहेको छ, तर मलाई केही असर भएको छैन। अनि मैले लास्टमा भने, दाजु तपाईँहरूलाई जस्तो इच्छा लाग्छ तपाईँहरूले त्यसै गर्नुहोस्, तर म बसिरहेको ठाउँ चाहिँ मलाई 7-10 दिन बस्नको लागि दिनुहोस् कि म एउटा राम्रो रेन्ट हेर्न सकौँ र म रेन्टमा सिफ्ट हुन्छु।
त्यहाँ त्यसपछि प्रिय म रेन्टमा सिफ्ट भएँ। त्यहाँदेखि रेन्टमा सिफ्ट भएको अहिलेसम्म म प्रिय म रेन्टमै छु, म रेन्टमै छु। किनकि ती दिनहरूमा मसँग सबै कुराहरू थियो, सबै कुराहरू थियो, केही कुराहरूको कमी थिएन। रेन्ट भनेको मैले जानेको थिइनँ। स्कुल पढ्दा, कलेज पढ्दा चाहिँ रेन्टमा बसेर हामीले कलेज पढेका थियौँ, तर घर चाहिँ हामी रेन्टमा बसेका थिएनौँ। तर पनि आफूलाई भित्र खुसी छ, आनन्द छ, रिल्याक्स छ, प्रभुमा हिँडिराखेको छ, बढिराखेको छ, सबै कुराहरू ठिक छ, राम्रो भएर गइरहेको छ। अनि यसरी हाम्रा दिनहरू अगाडि बढ्दै गए। अनि ती केही दिनहरूमा म बेरोजगार भएको थिएँ, किनकि म वाइफको पछाडि लागिरहेको थिएँ। अनि हामीसँग धेरै अर्पण बच्चाहरू हामीले पहिल्यैदेखि राखिरहेका थियौँ। अनि तिनीहरूलाई खिलाउने पिलाउने यी सबै कुराहरूले गर्दा हाम्रो केही ऋणधारहरू भएको थियो। अनि अब मलाई टेन्सन सुरु भयो, अब त सब चिज ओके भयो, अब काम पनि त गर्नु पर्यो भनेर वाइफसँग कुरा गरेँ। अनि उसले के भन्यो भने, होइन तपाईँले काम नगर्नुहोस्, मलाई जसले जीवन दियो त्यसको लागि तपाईँ पहिला काम गर्नुहोस्, त्यसपछि मात्रै तपाईँले हामी छोराछोरीको लागि हामीलाई पाल्न खेलाउनको लागि काम गर्नुहोस् भनेर भन्यो। हालेलुया, हालेलुया। सुन्दा साह्रै खुसी लाग्यो, आनन्द लाग्यो कि मेरो प्रभुप्रति मेरो वाइफको यस किसिमको कन्सेप्ट बनेछ, मलाई बहुत खुसी लाग्यो। अनि खुसी त लाग्यो, पकेटमा केही पनि छैन, पकेटमा केही पनि छैन। अब सेवा त्यत्तिकै हुँदैन प्रिय, सेवाको लागि केही मेवा पनि जरुरत पर्छ, केही पनि छैन। अनि वाइफले उसँग भएको सुना चाँदी बेचेर 1,25,000 ल्याएर मेरो हातमा दियो, भन्यो अब यसले तपाईँ मेडिसिन किन्नुहोस्, ट्राभलिङ गर्नुहोस्, हेर्नुहोस् यस्तो गाउँ हेर्नुहोस् जुन गाउँमा चाहिँ मेडिकल फेसिलिटी छैन, त्यो गाउँमा गएर हामी सेवा गरौँ। त्यसपछि प्रिय म गएँ, गएर मजाले मेडिसिन किनेँ। अनि यही गाडी हो मुनि तपाईँले देख्नुहुन्छ सेतो गाडी, यसको डिकीमा आँटी नआँटी हामी मेडिसिन लिएर हिँड्थ्यौँ। बिहान घरबाट बिहान 9 बजे निस्किन्थ्यौँ, बेलुकी 5 बजेसम्म त्यो गाउँमा हामी गएर सेवा दिन्थ्यौँ। 3.5 महिना हामीले फ्री सेवा दियौँ। त्यो समयमा मेरो वाइफको जीवनबाट परमेश्वरले अन्धाहरूलाई आँखा दिनुभयो। हालेलुया। हिँड्न नसक्ने कुचिएका व्यक्तिहरूलाई उठाएर लिएर आउँदथे। म मेडिकलको साइडलाई हेर्थेँ, ऊ चाहिँ प्रार्थनाको साइडलाई उसले कभर गरेको थियो। त्यहाँ विभिन्न मेडिकल्सहरू भयो। प्रभुले धेरै ठुलो काम गर्नुभयो। मलाई अहिले पनि थाहा छ, पहिलो दिन मैले 178 जना 78 व्यक्तिलाई मैले हेरेको थिएँ। 3.5 महिनापछि कहिले एकजना कहिले दुईजना हुन सुरु गर्यो। त्यसपछि हामीले के बुझ्यौँ भने अब यो गाउँलाई मेडिकल फेसिलिटीको जरुरत छैन, किनकि सम्पूर्णलाई परमेश्वरले हिल गरिदिइसक्नु भएको छ। आमेन, आमेन, आमेन। त्यसपछि अनि हामीले डिसाइड गर्यौँ कि अब यो गाउँ छोडेर अरू कुनै गाउँ हामीले हेर्नुपर्छ। अनि मेरो वाइफले भन्यो, अब गाउँ हेर्ने होइन, अब गाउँ नहेर्नुहोस्, अब चाहिँ च्याम्बर खोलेर बस्नुहोस्, अब चाहिँ हाम्रो लागि पनि तपाईँले हेर्नुपर्छ, तर अरू डक्टरको जस्तो धेरै भिजिट नलिनुहोस्, 100 रुपियाँ भिजिट लिनुहोस्। 100 रुपियाँ भिजिट लिएर तपाईँले हेरेको बिमारीबाट हामीलाई खाना पुग्छ, हामीलाई अरू केही पनि चाहिँदैन। 100 रुपियाँ भिजिटदेखि प्रिय मैले सुरु गरेँ। त्यसपछि केही समय बित्यो, मेरो वाइफले है अब त 200 बनाउनुहोस् भन्यो, 200 बनाएँ। त्यसपछि केही समयपछि 300 बनाउनुहोस् भन्यो, 300 बनाएँ। अहिले 400 रुपियाँ भिजिटमा म बिमारी हेर्दैछु। अहिले पनि मेरो भिजिट 400 मात्रै छ, त्यहाँभन्दा धेर छैन। त्यसपछि हाम्रो दिनहरू अगाडि बढ्दै गयो। जब 3-3.5 वर्षको समय बित्यो, त्यसपछि मेरो वाइफलाई ती पुराना जसलाई हामीले छोडेका थियौँ तिनीहरूको एट्याकहरू सुरु हुन थाल्यो। तिनीहरूले उसलाई अन्जान जस्तो बनाएर ऊद्वारा कामहरू गर्न सुरु गरेको रहेछ। आधी समय बिमारी, आधी समय ठिक गर्दै गर्दै मलाई अहिले पनि थाहा छ, टोटल मेरो वाइफलाई 13 टाइम हार्ट एट्याक भएको थियो। सायद तपाईँहरूलाई यो पनि तपाईँको बिलिभ गर्न गाह्रो होला। 13 पल्ट मेरो वाइफलाई हार्ट एट्याक भएको थियो। अनि मेरो वाइफलाई 2021मा राति सुतेको बेलामा स्टक भएछ। त्यसपछि म पनि निदाइछु, मलाई थाहा भएन। अरू समय चाहिँ म प्रेजेन्ट रहेको थिएँ र उसलाई मैले उसको बडीहरूलाई कुनै लस हुन मैले दिइनँ, तर त्यो समय चाहिँ म पनि निदाएको कारणले गर्दा बिहान बिउजुँदाखेरि त मेरो वाइफको वान साइड चल्दैन। तर छन चाहिँ छ। त्यसपछि 1 साल 1.5 साल त्यसरी ऊ प्यारालाइसिसको जस्तो जीवन जियो। खुट्टा ठिक थियो, उसको हात चाहिँ चल्दैन थियो। त्यसो गर्दै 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 2022 सेप्टेम्बर 17 तारिक भन्दा अलिकति अगाडिको दिनमा उसले आँखाको ट्रिटमेन्ट गर्न चाह्यो। आँखाको ट्रिटमेन्टको लागि मैले उसलाई आँखा ट्रिटमेन्ट दिन सुरु गर्दाखेरि चाहिँ ऊ डराएको कारणले गर्दा उसको शरीरमा अक्सिजन लेभल कम हुन गयो। त्यसपछि मैले घरमा उसलाई अक्सिजन दिएर राखेको थिएँ। त्यही दौरानमा राति म पनि निदाइ पठाइछु, उसले त्यो अक्सिजनको पाइप तान्यो या उसलाई स्टक भयो। जब म बिउजेँ त्यतिखेर मेरो वाइफ प्रभुमा सुतिसकेको थियो। प्रिय, यो डेट 2022 सेप्टेम्बर 17 तारिक र जुन समयमा मेरो परमेश्वरले मेरो वाइफलाई जीवन दिएको थियो त्यो थियो 2015 सेप्टेम्बर 17 तारिक। ठ्याक्कै 7 वर्षको उमेर मेरो वाइफले परमेश्वरबाट जीवन पायो। हालेलुया, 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 हालेलुया। जसरी हामी हेजकिया राजाको विषयमा बाइबलमा हामी पाउँदछौँ, दोस्रो राजा 20 हामी उहाँको विषयमा पाउँछौँ, यशायाह 38:5 उहाँको विषयमा पाउँदछौँ कि परमेश्वरले उहाँलाई 15 वर्षको उमेर दिनुभएको थियो। त्यसरी नै मेरो वाइफलाई परमेश्वरले 7 वर्षको उमेर दिनुभयो। प्रिय, हालेलुया, हालेलुया। म खुसी छु। त्यो दिनदेखि मैले एउटा पहाड चढेँ, विश्वासको पहाड। हालेलुया। मैले विश्वासको पहाड क्लेम गरेँ। त्यो विश्वासको पहाडलाई प्रिय मैले अहिलेसम्म म त्यो पहाडमै बसिरहन चाहन्छु। म त्यो पहाडबाट कहिले उत्रिन चाहदिनँ। हालेलुया, हालेलुया, हालेलुया। प्रिय, हामी हिब्रू 4:9 यसरी परमेश्वरले हामीलाई भन्नुभएको छ, परमेश्वरलाई विश्वास गर्ने छोराछोरीहरूको लागि चाहिँ अब सब्बातको पहाड चढ्नु बाँकी छ। प्रिय, हालेलुया, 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 हालेलुया। सब्बात विश्रामको पहाड चढ्नु प्रिय तपाईँ र हामी सबैको लागि अब बाँकी छ, जो हामी प्रभुमा छौँ। त्यसैले पहिलो कोरिन्थी 6:9, 10, 11 यसरी भनेको छ, धोका नखाऊ, अनैतिक कुराहरू, मूर्ति पूजाहरू, व्यभिचारका कुराहरू, समलिङ्गीका कुराहरू, अनि पुरुषगामी कुराहरू, चोरीहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यका हकदार हुँदैनन् भनेको छ। हालेलुया। प्रिय, अब तपाईँ र मैले चाहिँ यदि सब्बातको विश्रामको पहाडलाई चढ्ने हो भने चाहिँ हाम्रो जीवनबाट प्रिय यी कुराहरूलाई हामीले अलग गर्नुपर्दछ। हालेलुया, हालेलुया, हालेलुया। गलाती 5:19 देखि 21 का कुराहरूलाई हामीले हाम्रो जीवनबाट हटाउनुपर्छ प्रिय। हालेलुया, हालेलुया, हालेलुया। अनि पहिलो यूहन्ना 2:16 शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनका सेखीका कुराहरूलाई हाम्रो जीवनबाट हामीले अलग गर्नुपर्दछ। किनकि प्रिय त्यो तपाईँको लागि पनि हो, त्यो मेरो लागि पनि हो। अब विश्रामको सब्बातको पहाड चढ्नु चाहिँ हामी सबैको लागि जरुरी छ। हामी तयारी हुनु जरुरी छ यो समयमा। त्यसैले कलस्सी 3:5 भनेको छ, सांसारिक स्वभावका कुराहरू जो व्यभिचार हुन्, अशुद्धताका कुराहरू, कामुकताका खराब इच्छा, लोभका कुराहरू हामीले हाम्रो जीवनबाट हटाउनु जरुरी छ। हालेलुया, हालेलुया। त्यसैले परमेश्वरले पहिलो पत्रुस 1:15-16 भन्नुभयो, I am holy, be holy. म पवित्र छु, तिमी पवित्र बन। तिम्रा हरेक रहनसहन, तिम्रा चालमा तिमी पवित्र बन। हालेलुया, हालेलुया। प्रिय, अब हामी पवित्र रहनु जरुरी छ, पवित्र बनिरहनु जरुरी छ, एकपल्ट भएर हुँदैन प्रिय। त्यसैले परमेश्वरले भन्नुभयो, म आउने समयमा मैले विश्वासलाई पाउँछु त भन्नुभएको छ। हालेलुया, हालेलुया। त्यो विश्वास, जो विश्वासलाई तपाईँले पक्रेर हिँड्नु भएको छ, जो विश्वासलाई मैले पक्रेर हिँडेको छु, त्यो विश्वासमा तपाईँ र म जब हाम्रो प्रभु, हाम्रो दुलहा तपाईँ र मलाई बादलको सवारी तुरैको आवाजमा लिनको लागि आउनुहुन्छ, तबसम्म त्यसलाई हामीले पक्रेर राख्नु पर्दछ प्रिय। त्यो पहाडबाट कहिले नउत्रिनुहोस्। जुन पहाडको विषयमा मैले यहाँलाई कुरा गरेँ, म विश्वासको पहाड चढेको छु प्रिय। म त्यो विश्वासको पहाडबाट कहिले पनि उत्रिन्न, कुनै पनि कन्डिसनमा उत्रिन्न। म किन उत्रिन्न म यहाँलाई बताउँछु। म रेन्टमा बसिरहेको छु अनि मेरो वाइफका चाहिँ व्यक्तिगत कमाइका केही ठाउँहरू छन्, अहिले पनि छन्, चाहनुभयो भने म लगेर देखाइदिन्छु। म प्रार्थना गरिरहेको थिएँ, परमेश्वर वाइफले आर्जेको त छ, हामी रेन्टमै बस्नु, म प्रार्थना गरिरहेको थिएँ, एक दिन मेरो परमेश्वर बोल्नुभयो, छोरा बिर्सिजा, ती कुरा बिर्सिजा। हेर्नुहोस् है, अनि अप्ठ्यारो लाग्यो, प्रभु बोल्नुभयो, मैले मानिलिएँ, तर भित्र म किन चाहिँ बिर्सिहाल्नु भन्ने भइरहेको छ। अनि म प्रार्थना गरिरहेको थिएँ, प्रभु महिनामा 8,000 त मैले तिरिरहेको छु, मैले त्यो 8,000 तिर्नैबाट मलाई तपाईँले बचाउनुहोस्। अनि उहाँले एक दिन फेरि मसँग बोल्नुभयो, छोरा मैले तँलाई पवित्र तुल्याएको छु। हालेलुया, हालेलुया, हालेलुया। मैले तँलाई पवित्र तुल्याएको छु, मैले मेरो रगतले मैले तँलाई धोएको छु। त्यस कारणले त्यो जो अर्जेको छ नि, त्यो राम्रो पैसाले अर्जेको सम्पत्ति होइन छोरा। त्यसैले त्यो सम्पत्तिलाई त बिर्सिजा, त्यो तेरो होइन भनेर सम्झी, किनकि म तँलाई पवित्र देख्न चाहन्छु।
आमेन।
हालेलुया, हालेलुया। प्रिय, त्यसैले परमेश्वर तपाईँ र मलाई पवित्रको जीवन जिएको हेर्न चाहनुहुन्छ, पवित्र जीवन शैलीमा हामी हिँडेको देख्न चाहनुहुन्छ, पवित्र सोच विचारमा हामी जिएको उहाँ हेर्न चाहनुहुन्छ। त्यसैले I am holy, be holy भन्नुहुन्छ। म पवित्र छु, तिमी पवित्र बन, तिम्रो हरेक रहनसहन चालचलनमा तिमी पवित्र हो भनेर भन्नुहुन्छ।
आमेन।
प्रिय, यदि सब्बातको विश्रामको पहाड चढ्ने हो भने तपाईँ अनि मैले सेक्रिफाइस गर्नु जरुरी छ।
यस।
हालेलुया, हालेलुया, हालेलुया। अनि त्यो विश्वासको पहाडबाट कहिले नउत्रिनुहोस्, त्यो विश्वासको पहाडलाई पक्रेर बस्नुहोस्, त्यो विश्वासको पहाडबाट तपाईँ नझर्नुहोस्। आफ्नो जीवनशैलीलाई करेक्सन गर्नुहोस् र परमेश्वरको लागि दुलहीनको रूपमा तपाईँ र हामी तयार भएर रहनुहोस्।
आमेन।
आमेन, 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 आमेन। भन्नुभएको छ आँखाको निवेशमा, आँखाको निवेशमा कट अप हुनेवाला छ। याद गर्नुहोस्, आँखाको निवेशमा परेला झिम्किएको समयमा ऱ्याप्चर हुनेछ। जो छोडियो छोडियो प्रियो, जो उठाइ लग्यो उठाइ लग्यो। तयार हुनु जरुरी छ, आफूलाई तयार गर्नु जरुरी छ, तयार भएर बस्नु जरुरी छ, विश्वासको पहाडमा चढी बसिराख्नु जरुरी छ, आफ्नो जीवनलाई करेक्सन गरेर बसिराख्नु जरुरी छ।
आमेन।
आमेन, आमेन, आमेन। म विश्वास गर्छु आज मेरो सानो टेस्टमनी अनि परमेश्वरको वचनद्वारा तपाईँ अनि मलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको छ। यी सम्पूर्ण कुराहरूबाट परमेश्वरलाई महिमा भएको होस्।
आमेन। आमेन।
आमेन, आमेन। हुन्छ, यहाँहरू सम्पूर्णलाई फेरि जय मसीह।
सँगले हामीले प्रभुको वचनलाई हामीले सुन्न पायौँ अनि उहाँको टेस्टमनीलाई हामीले सुन्न पायौँ। छर्लङ्गै उहाँको वचनले भन्छ, छर्लङ्गै उहाँको मेन हिस्ट्री, कतिवटा हिस्ट्री मलाई पनि थाहा थिएन, आज सुन्दै थिएँ म, किनभने म खुलदुल गर्दिनँ। मान्छेको जीवन बढ्दै गरेको मात्रै म हेर्न चाहन्छु, त्यो पछाडि जीवनमा के छ त्यो मलाई याद पनि हुँदैन, म खोज्दिनँ पनि, किनभने पछाडि जीवन खोज्नु राम्रो होइन, अगाडि जीवन खोज्नु ठिक छ। उहाँ ख्रिस्टमा बढ्दैछ, उहाँ डक्टर हो, म त्यो चिन्छु। उहाँको श्रीमती साइनो मेरो के अरे बहिनी पर्छ, तर म दिदी भन्थेँ होइन, दिदी भन्थेँ, अनि उसले मलाई भाइ भन्थ्यो। तर हामी एउटा क्लोज परिवार जस्तो भयौँ। अनि डक्टरको जीवनबाट हामीले परमेश्वरको राज्य काम भएको देख्यौँ। अनि यो सबै कुरोले जो भन्यो फ्याक्ट कुराहरू थिए। अनि त्यो त दिदीले पनि भन्थ्यो मलाई, म यस्तो हो कि घौडी फ्याँक्यो भने नि निधारमा टाँसु निकाल्नु सक्दैन बुझ्छ त भन्थ्यो, भन्नु चाहिँ भन्थ्यो। तर अब उहाँको जीवनकालमा त्यस्तो भए, तर अन्तमा उहाँ प्रभुमा सुत्नुभयो। अनि आज डक्टर फ्रिली सेवाकाई गर्दैछ निर्धक्क रूपले। उहाँसँग एउटा छोरी उसँग छन्, बाउ छोरी जग्गा जग्गा पुग्छ, सेवा गर्छ, आउँछ। अनि एउटा धार्मिक अनि पवित्र जीवनमा उहाँ लम्किरहेको छ। हामी धेरैपल्ट सबै परिवार भएर पनि हामी कतिचोटि लथालिङ्गै हुन्छौँ, हामी बिग्रिन्छौँ, तर ऊ एक्लै छ, तर पनि होसियारी र जोगिँदै प्रभुको सेवा गरिरहेछ। आमेन। प्रभुलाई महिमा हो।